प्रमुख प्रतिपक्षी दल कंग्रेस निकट नेपाल मुस्लिम संघले आफूहरूको पर्व कटौती गर्ने सरकारको निर्णय तत्काल फिर्ता लिन माग गर्दै सरकारलाई दबाब दिन सुरु गरेको छ। आइतबार काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउँदै संघले आफूहरूको पर्वमा बिदा कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन दबाब दिएको हो। सरकारले आफूहरूको पहिचान समेत मेटाउने ढङ्गले बिदा कटौती गर्ने निर्णय लिएपछि फिर्ता लिन दबाब दिन सुरु गरिएको संघका महासचिव मुख्तार अहमदले जानकारी दिए। प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्मालाई ज्ञापन पत्र बुझाउने क्रममा उनले आफूहरूको पर्वमा बिदा कटौती गर्ने सरकारको निर्णय फिर्ता लिन जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको गम्भीर ध्यानाकर्षण गराउनु परेको पनि स्पष्ट पारे। आइतबार जिल्ला प्रशासन कार्यालय पुगेका संघका नेतृत्वले प्रमुख जिल्ला अधिकारी शर्मासँग आफूहरूको बिदा कटौती गर्ने निर्णयमा पुनर्विचार गर्न पनि पहल गरिदिन आग्रह गरेका थिए।
नेपाल सरकारले हाम्रो केही मागहरूलाई व्यवस्था गरेको छ। त्यसमा पनि प्रमुख रूपमा मुस्लिम समुदायले विगत वर्षौंदेखि पाइराखेको आफ्नो पर्वका बिदाहरू जुन कटौती गरेको छ, अहिलेको संविधानले, नेपालको लोकतान्त्रिक संविधानले मुस्लिम समुदाय लगायत सबै जात जातिको पहिचानलाई सुनिश्चित गरेको अवस्था छ। यस्तो अवस्थामा झन अपग्रेड गर्नुको सट्टा यसरी मुस्लिम समुदायलाई होच्याएर दोस्रो दर्जाको नागरिक सम्झेर बिदाहरू कटौती गरेर पहिचानमै धरापमा पार्ने जुन प्रयास गरेको छ, त्यसको लागि हाम्रो नेपाल मुस्लिम संघले आन्दोलनमा जाने निर्णय गरेको छ। यो आन्दोलनको पहिलो खुड्किला हो कि हामीले ज्ञापन पत्र बुझाउने प्रधानमन्त्रीलाई, देशभरिका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र यो ज्ञापन पत्र बुझिसकेपछि पनि हाम्रो माग यदि सम्बोधन भएन भने क्रमबद्ध रूपमा हामी आन्दोलनमा जान बाध्य हुनेछौँ।
संघले संवैधानिक व्यवस्था अनुसार समावेशी सिद्धान्तका आधारमा मदरसा शिक्षालाई व्यवस्थित गर्न राष्ट्रिय मदरसा बोर्ड तत्काल गठन गर्न पनि सरकारसँग माग गरेको छ। मुस्लिम आयोगलाई क्रियाशील बनाउन पनि माग गरिएको संघद्वारा सोमबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।